आदरणीय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा राधे राधे। संसारभरि फैलिएर बस्नुभएका कार्यरत आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू सम्पूर्णमा राधे राधेको अभिनन्दन गर्दै आज म तपाईहरूको सान्निध्य असार संक्रान्ति असार 1 गतेदेखि असार 7 गतेसम्मको साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जातकहरूका लागि के कस्तो रहनेछ, असार महिना तपाईहरूका लागि के कस्तो रहनेछ। यसअघि नै मैले असार महिनामा विविध योगहरू बन्दैछन्, विविध महायोगहरू बन्दैछन्, ग्रहहरूको उथाल पुथाल, छवटा ग्रहहरूको उथाल पुथाल हुँदैछ, राशि परिवर्तन गर्दैछन्। राशि परिवर्तन गर्नेदेखि लिएर कुन कुन राशिको भाग्य उन्नति हुँदैछ, कुन कुन राशि बन्दैछन् करोडपति अरबपति भन्ने कुराहरू पनि मैले हजुरहरूको सान्निध्य राखिसकेको छु। वर्षौं पछाडि बन्दैछन् छवटा शुभ योग, छवटा शुभ योगले पाँचवटा महायोगहरू बनाउँदैछ, पञ्च महापुरुष योगहरू बनाउँदैछ। सूर्य बुधले बुधादित्य योग बनाउँदैछ भने गुरु शुक्रले तपाईको लक्ष्मी नारायण योग बनाउँदैछ। त्यस्तै शुक्र र बुधद्वारा लक्ष्मी नारायण योग बन्दैछ भने शुक्र र गुरुद्वारा गजलक्ष्मी योग बन्दैछ। शनिले मूल त्रिभुजमा अक्षर राजयोग बन्दैछ भने बुधले बुधादित्य योग बन्दैछ। मङ्गलले रुचक नामक महायोगहरू बन्दैछन्। रुचक नामक महायोग, गजलक्ष्मी महायोग, लक्ष्मी नारायण महायोग, बुधादित्य महायोग। बुधले राशि परिवर्तन गर्दैछ, सूर्यले राशि परिवर्तन गर्दैछ, शुक्रले राशि परिवर्तन गर्दैछ, गुरुले राशि परिवर्तन गर्दैछ, शनि पनि मूल त्रिकोणमा रहेर आफ्नो स्वराशिमा छ। यस्तो अवस्थामा महायोगहरू बन्दैछन्। यो असार महिनामा मेष राशिदेखि मीन राशिसम्म कुन कुन राशिका लागि फलदायक रहन्छ भन्ने कुरा सम्पूर्ण जिज्ञासाहरू मैले सम्पूर्ण जानकारी मेरो युट्युब च्यानल आचार्य रमेश कुमारलाई फलो गरेर सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टी बजाएर तपाईहरुले आफ्नो राशि, तपाईको राशिका लागि के कस्तो रहेछ भन्ने कुराहरू हेर्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, अब हामी लाग्नेछौँ विषयवस्तुतिर। असार 1 गतेदेखि तपाईको असार 7 गतेसम्मको साप्ताहिक राशिफलमा के कस्ता योगहरू रहँदैछन्, कुन कुन राशिको पराक्रम वृद्धि हुँदैछ, कुन कुन राशिका भाग्योदय हुँदैछन्, कुन कुन राशिलाई के गर्दा राम्रो हुनेछ, तपाईको धन प्राप्ति हुनेछ कि छैन, पराक्रम बढ्नेछ कि छैन, शिक्षा, जागिर, विदेश यात्रा, कला साहित्य क्षेत्र, प्रशासनिक क्षेत्र, सामाजिक क्षेत्र, अध्ययनको क्षेत्र, रुचि, कला साहित्य, निबन्ध आदि तपाईको क्षेत्र कस्तो रहनेछ, व्यापारिक आर्थिक स्थिति कस्तो रहनेछ, तपाईको आर्थिक उन्नति पनि कस्तो रहनेछ भन्ने कुराहरू म सिलसिलाबद्धले मेष राशिदेखि मीन राशिसम्मको क्रमशः तपाईहरूलाई जानकारी गराउँदैछु। सर्वप्रथम यो साता मेष राशिलाई शनि तेस्रो दृष्टिले अलिअलि शारीरिक कष्ट दिन्छ, बाँकी सबै कुराहरू मेष राशिका लागि आर्थिक स्थिति मजबुत रहनेछ, पराक्रममा वृद्धि हुनेछ, सामाजिक क्षेत्रबाट न्याय मिल्नेछ, पराक्रममा वृद्धि हुनेछ, धार्मिक तीर्थ स्थानहरू यो साता तपाईँको लागि अत्याधिक राम्रो हुनेछ। असार 1 गतेदेखि भाग्य परिवर्तन बन्दैछ, तपाईँका रुचक नामक 5 योगहरू बन्दैछन्, भाग्य वृद्धि हुँदैछ, कर्म सिद्धि हुँदैछ। सूर्यले तपाईँलाई पराक्रम फल दिँदैछ भने शुक्रले पनि तपाईँलाई भाग्य वृद्धि गर्दैछ। तपाईँ मेष राशिका जातकहरू अति भाग्यशाली हुँदै हुनुहुन्छ। यो साता, यो असार महिना तपाईँको लागि एकदमै लाभकारी रहेको छ। जागिरको सिलसिलामा तपाईँ प्रयत्न गर्न सक्नुहुनेछ, विदेश जानका लागि तपाईँ प्रयत्न गर्न सक्नुहुनेछ, कुनै भाषा विज्ञान आदि इत्यादिको लागि पनि तपाईँ प्रयत्न गर्न सक्नुहुनेछ। तपाईँ मेष राशिका सम्पूर्ण जातकहरू तपाईँको यो साता असार 1 गतेदेखि असार 7 गतेसम्म पूर्णतया भाग्य वृद्धि हुँदैछ। सोचेका कामहरू पूर्ण हुनेछन्, मनमा अभिलाषित इच्छा मनोकामनाहरू पूर्ण हुँदैछन्। तपाईँ धेरै समयदेखि सोचिरहनु भएको छ, जुन कार्य गर्ने बारेमा सोच्दै हुनुहुन्छ त्यो कार्य अवश्य नै पूर्ण हुनेछ। सामाजिक क्षेत्र राम्रो हुनेछ, न्यायिक क्षेत्र राम्रो हुनेछ, शत्रुहरूमाथि विजयी प्राप्ति हुनेछ। भाग्यले पनि तपाईँलाई त्यति नै साथ दिनेछ। दाम्पत्य जीवन सफल रहनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुका लागि अध्ययन अध्यापन गरेका कुराहरू दिमागमा घुस्ने, कुनै भाषा विज्ञान, आइएल्ट्स, जिमेट, कोरियन भाषा, जापानिज भाषा तपाईँ सिकेर विदेश जान आँट्दै हुनुहुन्छ, शिक्षाको क्षेत्रलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ भने तपाईँको भाग्य वृद्धि हुँदैछ। तपाईँ मेष राशिका लागि पूर्णतया यो साता भगवानको पूर्ण कृपा रहनेछ। भगवान श्रीहरि भगवान गणेशको आराधना गरेर तपाईँले यो साताको आराधना गर्नुभयो, साता सुरुवात गर्नुभयो भने तपाईँका लागि एकदमै लकी साबित हुनेछ। तपाईँले घरबाट कुनै पनि काम गर्नुभन्दा अगाडि, तपाईँ सुरुवात गर्नुभन्दा विघ्नहर्ता गणेशजीलाई जल, फुल, पुष्प, दुबो आदि चढाएर आफ्ना कुलदेवी इष्टदेवीहरूसँग शक्ति मागेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई अवश्य नै लाभ प्राप्ति हुनेछ मेष राशिका लागि यो साता। त्यस्तै अर्को भाग्यमानी अर्को राशि रहेको छ वृष राशि। वृष राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरुका लागि भने एकदमै खुसीको खबर छ। असार 1 गतेदेखि असार 7 गते यो साता तपाईको लागि भाग्य उन्नति हुनेछ, पराक्रममा वृद्धि हुनेछ, सोचे अनुरूपका काम हुनेछन्। देवगुरु बृहस्पतिले भने अनेकौं प्रकारका दोषहरू तपाईका जीवनमा भइपरेका बाधाहरू मेटाउनेछन्। तपाईको वृष राशिका जातकहरूलाई शश नामक राजयोगले राम्रो गर्दैछ। सूर्य शुक्रले पनि तपाईलाई राम्रो फल दिँदैछ। तपाई वृष राशिका जातकको भाग्य उन्नति हुनेछ। तपाईको स्वयं स्वामी राशि शुक्रले तपाईलाई फलीभूत गर्नेछ। तपाईको भाग्य उन्नति हुनेछ, दिन दुगुनी रात चौगुनी प्रगति हुनेछ, पराक्रममा वृद्धि हुनेछ, दाम्पत्य जीवन सफल हुनेछ, प्रेमी प्रेमिकाहरूका लागि पनि अत्याधिक खुसी हुनेछ। विवाह बन्धनमा बाँधिन चाहँदै हुनुहुन्छ भने तपाईले आफ्नो वैवाहिक जीवनमा बाँधिन सक्नुहुनेछ। सन्तान नहुनेलाई सन्तान प्राप्ति हुनेछ। जागिर तपाईँको छैन भने वृष राशिका जातकका लागि असार 1 गतेदेखि असार 7 गतेसम्म भाग्य उन्नति लिएर आउँदैछ। जागिर खाँदै हुनुहुन्छ भने सरुवा बढुवा हुने योगहरू पनि बन्दैछन्। तपाईँ वृष राशिका लागि भाग्य उन्नति हुँदैछ। ग्रहले एकदमै अनुकूल फल प्राप्ति गराउँदैछन्। तपाईँको भाग्य वृद्धि हुँदैछ। साथीभाइ इष्टमित्र देश विदेशबाट लटरी चिट्ठा आदि भाग्य उन्नति हुने, सेयर बजारमा लगानी गर्दा उन्नति प्रगति हुने, भाग्यले साथ दिने जस्ता योग पनि तपाईँ वृष राशिका जातकका लागि एकदमै बन्दैछ। धार्मिक तीर्थस्थानहरू, देश विदेशका यात्राहरू, देश विदेशबाट धन लाभ, आर्थिक लाभ, व्यापार व्यवसाय नयाँ कुराहरू गर्न सुचारू गर्नका लागि पनि तपाईँ वृष राशिका जातकका लागि एकदमै पूर्णतया असार 1 गतेदेखि तपाईँको असार 7 गतेसम्म यो साता तपाईँको फलीभूत हुनेछ। त्यस्तै अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि पनि ग्रह लग्न स्थिति अनुसार, गोचरी अनुसार तपाईँको ग्रह लग्नमा तीनवटा ग्रहले भद्र नामको महापुरुष योग बनाउँदैछ, राजयोग बनाउँदैछ, कार्य पनि सिद्धि हुँदैछ। तपाईँको लग्न भद्र योगको कारणले गर्दा जीवन सफल हुनेछ, भाग्यले उन्नति प्रगति गर्नेछन्। भद्र योगको कारणले गर्दाखेरि तपाईँले सोचे अनुरूप धेरै कुराहरू सोचिरहनु भएको छ। तपाईँको बौद्धिक क्षेत्र बढ्नेछ, धार्मिक क्षेत्रमा मन बढचढ गरेर लाग्नेछ, परिवारले साथ दिनेछन्। विशेष गरी विवाह बन्धनमा बाँधिन चाहँदै हुनुहुन्छ, सन्तानप्रतिको इच्छा हुनुहुन्छ, नयाँ जीवन गृहस्थ जीवन सुरुवात गर्न आँट्दै हुनुहुन्छ भने तपाईँका लागि पनि एकदमै खुसीको खबर छ। भाग्यले साथ दिनेछ। धेरै समयदेखि विवाह भएका दम्पतिमा विवाह भएका छैन भने तपाईँहरूका लागि एकदमै खुसीको खबर लिएर आउँदैछ मिथुन राशि। अब तपाईँका लागि भाग्य उन्नति हुँदैछ। सोचे अनुरूप तपाईँको बुद्धि, तपाईँको तट, तपाईँको इच्छा, इनर्जी, सकारात्मक इनर्जीले भाग्य उन्नति गराउँदैछ। यो साता असार 1 गतेदेखि असार 7 गतेसम्म तपाईँका पूर्णतया भाग्य लाभ हुने परिस्थितिहरू बन्ने, नसोचेका कार्यहरू बन्ने, समाजका उच्च पदाधिकारी, राजनीतिक क्षेत्रबाट तपाईँलाई लाभ प्राप्ति हुने, प्रशासनिक क्षेत्रबाट तपाईँलाई लाभ हुने, शत्रुमाथि विजय प्राप्ति हुने, मुद्दा मामला आदि छन् भने तपाईँको पैतृक सम्पत्ति तपाईँलाई प्राप्ति हुने, दाजुभाइ बन्धुवर्ग आदि कुटुम्बहरूबाट तपाईँ मिथुन राशिका लागि एकदमै सहयोग पुग्ने जस्ता योगहरू पनि बनाउँदैछ। तपाईँको भाग्य एकदमै उच्च हुँदैछ यो साता। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको 12th हाउसमा यानि कि 12औं भावमा दुईवटा ग्रह रुचक नामको महायोग, राहुले तपाईलाई समस्या गर्दैछ। राहु सम्बन्धित, राहु रिलेटिभ सम्बन्धित तपाईले उपाय गर्नुहोस्। तपाईँ मिथुन राशिका लागि अलिकति विघ्न बाधा पर्ने, अलिकति सोचे अनुरूपको कार्य सिद्धि नहुने, समयले त्यति साथ नदिने, शत्रुहरू बढेर जाने, पराक्रममा ह्रास आउने, मन नलाग्ने, मनमा आलस्यता छाउने, मनमा इनर्जी नहुने, शरीरमा सकारात्मक ऊर्जाहरू जस्ता योग नरहने जस्ता योग बनाउँदैछ तपाईँ कर्कट राशिका लागि। कर्कट राशिका जातकहरू तपाईँ एकदमै सजग हुनुहोला। कुनै नयाँ केही झटपट छिटो डिसिजन नगर्नुहोला। यो साता तपाईँको लागि त्यति लाभदायक छैन। टाढाको यात्रा पनि तपाईँका लागि त्यति सहज स्थिति बनाउँदैन। अगर तपाईँ कुनै कार्य गर्न चाहिरहनु भएको छ, केही गर्न चाहिरहनु भएको छ भने विशेष गरी तपाईँले खिचडी, कालो दालमा खिचडी बनाएर कुकुरलाई या भैँसीलाई खुवाएर या भैरवको साधना गरेर गरिब दुखीलाई तपाईँले केही चिज अन्नदानहरू इत्यादि गरेर, चराचुरुङ्गीहरूलाई दाना इत्यादि डालेर, कालो कुकुरलाई पाउरोटी डालेर विशेष गरी तपाईँले भैरवको साधना गर्नुहोस्। शनिबारका दिन गएर तपाईँले पिपलमा जल चढाउनुहोस्, जसले गर्दा तपाईँ कर्कट राशिका लागि एकदमै शुभ हुनेछ। यो साता तपाईँको कुनै नराम्रा खबरहरू, कष्टका खबरहरू, दुःखका खबरहरू सुन्नु नपर्न सक्छ। यो उपाय गर्नुभयो भने तपाईँका लागि एकदमै लाभ हुनेछ। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँ सिंह राशिका जातकहरू भाग्य स्थानका मंगलले, लाभ स्थानको सूर्यले अत्यन्तै राम्रो काम, धन लाभ, धनका प्रशस्त लाभ, सामाजिक क्षेत्रबाट स्तरबाट लाभ हुनेछ, मान सम्मान प्राप्ति हुनेछ, सन्तानबाट लाभ हुनेछ, विद्यार्थी भाइ बहिनीका लागि विदेश यात्राबाट लाभ हुनेछ र भाग्य स्थानको स्वगृही मंगलले लाभै लाभको योग बनाउँदैछ तपाईँ सिंह राशिका जातकका लागि। तपाईँ सिंह राशिका 11औं भावमा धन लाभ हुनेछ। आय स्थानका सूर्यले तपाईलाई एकदमै पराक्रम वृद्धि गर्नेछ भने तपाईले सोचे अनुरूपको कार्यहरू पनि तपाईँ सिंह राशिका लागि बन्दैछ। भाग्य लाभ हुँदैछ, धन लाभ हुँदैछ, सामाजिक क्षेत्रबाट लाभ हुँदैछ, जागिर पनि प्राप्ति हुँदैछ। जागिर छैन भने जागिर प्राप्ति हुन्छ, पुत्र छैन भने पुत्र प्राप्ति हुन्छ, विवाह भएको छैन भने विवाह हुनेछ। यो असार महिनादेखि तपाईँको प्रयत्न गर्नु, शुक्र हस्त जरुर छन्, तपाईँ प्रयत्न गरेर असार 21 गते पछाडि तपाईँको योगहरू बन्दैछन्, शुभ योगहरू, विवाह मुहूर्तहरू आउँदैछन्। यी विवाह मुहूर्तमा तपाईँले विवाह गर्ने बारे सोच्नु भइरहेको छ भने छिटोभन्दा छिटो तपाईँले अगाडि बढाउनु होला, कुरालाई अगाडि बढाउनु होला। तपाईँ सिंह राशिको दशौं भावमा स्थान रहेका सातौं भावका शनिले तपाईँलाई राम्रो योग बनाउँदैछन्। तपाईँ सिंह राशिका जातकको भाग्यमानी साबित हुँदै हुनुहुन्छ। यो साता तपाईँको भाग्यले पूर्णतया साथ दिनेछ। परिवारबाट सहयोग मिल्नेछ, आफन्तबाट सहयोग मिल्नेछ, साथीभाइ इष्टमित्रबाट सहयोग मिल्नेछ, सामाजिक क्षेत्रबाट लाभ मिल्नेछ। जीवन भाग्य उन्नति प्रगतिका बाटाहरू, धार्मिक स्थिति, आध्यात्मिक स्थिति, तपाईँको व्यापार व्यवसाय लाभ स्थान, तपाईँ व्यापारी पार्टनरसिपबाट पनि तपाईँलाई एकदमै लाभ हुँदैछ असार 1 गतेदेखि तपाईँ सिंह राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लग्नका केतु सातौं भावका राहुले तपाईँलाई कष्ट दिनेछन्। 10th हाउसका सूर्यले भने तपाईँलाई अलिकति शारीरिक कष्ट दिनेछन्, रोग कष्ट बढ्नेछ। यो साता पुराना बिरामीहरू छन्, तपाईँको एन्जाइटी आदि, ग्यास्ट्रिक आदि, एलर्जी आदि, नसा सम्बन्धी, हाड जोड्ने सम्बन्धीको समस्या पनि तपाईँ कन्या राशिका लागि हुन सक्छ। यो साता विशेष गरी स्वास्थ्य सम्बन्धी तपाईँ सचेतक रहनुहोला। भाग्य स्थानका गुरुले राम्रो, 6 स्थानका शनिले कष्ट दिँदै छठै स्थानका रिपु र ऋणका स्थानका शनिले भने तपाईँ कन्या राशिका लागि त्यति समय सापेक्षिक नरहन सक्ला। भाग्यले पनि तपाईँलाई त्यति साथ नदिन सक्ला। तपाईँ कन्या राशिका जातकहरू विशेष गरी तपाईँले राहु र केतु शनिको उपाय अवश्य गराउनुहोस्, जाप गराउनुहोस्, खुद जाप्नुहोस्, राहु केतु सम्बन्धी उपचार गर्नुहोस्। राहुको उपाय भनेको गरिब दुखीलाई भोजन गराउनु, असहायलाई, समाजमा जसलाई जरुरत छ, जे चिजको जरुरत छ त्यो चिजको आवश्यकता पूर्ति गर्नु, गरिब दुखीको सेवा गर्नु, भाग्यले उन्नतिले साथ दिनेछ तपाईँ कन्या राशिका लागि। विशेष गरी तपाईँले यो साता सामाजिक कामहरूमा बढचढ गरेर कार्यको क्षेत्रमा अगाडि गर्नुभयो। पिपलमा जल चढाउनु, शनिबार मङ्गलबारको दिन हनुमानजीको दर्शन गर्नुहोस्, गणेशजीलाई दुबो चढाउनुहोस्, फुल चढाउनुहोस्, आफ्ना कुलदेवीको आराधना गर्नुहोस्, ओम गं गणपतये नमः मन्त्रको जाप गर्नुहोस्। तपाईँ पिपलमा गएर जल चढाउनुहोस्, ओम नमो भगवते शनिबारका दिन पिपलमा गएर जल चढाउनुहोस्, ओम नमो भगवते वासुदेवाय भन्नुहोस्। कालो कुकुरलाई अवश्य तपाईँ केही न केही चिज शनिबार मङ्गलबारका दिन तपाईँ खुवाउनुहोस्। तपाईँ कन्या राशिका लागि यो साता पनि लाभ हुन सक्छ।
यी उपाय अवश्य गर्नुहोला, नत्र भने तपाईलाई समस्या बढ्नेछन्, यात्रामा समस्या हुनेछ, हरेक क्षेत्रबाट तपाईलाई कष्ट हुनेछ, शत्रुहरू हाबी हुनेछन्, धनको हानि हुनेछ, अचानक धनको हानि हुने जस्ता योग पनि तपाई कन्या राशिका लागि यो साता बन्दैछ। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाई मलाई हेरिरहनु भएको छ भने तुला राशिको सातौं भावमा मंगल रहेर रुचक नामको महायोग बन्दैछ। भाग्य भावका सूर्यले गोचरले भाग्यमा वृद्धि हुने, विशेष पति पत्नी पार्टनरसँगको सम्बन्ध एकदमै राम्रो हुने, विदेश तीर्थ यात्रा भाग्य स्थानमा परिवर्तन योग बन्दैछ, पराक्रमी बढाउँदैछ तपाई तुला राशिका लागि। तुला राशिका जति पनि जातकहरू हुनुहुन्छ, मंगलले रुचक नाम योग केन्द्रमा बन्नेले जग्गा जमिन प्रपर्टी रुपियाँ पैसा फसेका धनहरू, अकुत धनहरू, नसोचेका कामहरू, विदेशबाट धन प्राप्ति हुने, कसैबाट तपाईका धन फसेका छन् पनि धन पनि प्राप्ति हुने, तपाईको सूर्य बुध शुक्रले लक्ष्मी नारायण योग बनाउँदैछ। तपाई तुला राशिका लागि तपाईको भाग्य वृद्धि हुँदैछ, सोचेका कामहरू पूर्ण हुँदैछन्। तपाई तुला राशिका जातकहरू एकदमै भाग्यमानी साबित हुनुहुन्छ। हौसिएर कुनै पनि काम नगर्नुहोला। ग्रहले त तपाईलाई साथ दिँदैछन्, तर धेरै हौसियो भनेदेखि समस्या हुनेछ। एकदमै सजग भएर सद्बुद्धिमान भएर सोचेर, धेरै बेर सोचेर सम्झिएर कुनै पनि कुरामा एकदम फास्ट डिसिजन नगरिकन दिमाग लगाएर तपाईँ अगाडि बढ्नुभयो भने यो साता तपाईँलाई एकदमै समाजका हरेक क्षेत्रबाट सहयोग बन्ने, पराक्रम वृद्धि हुने, राजनीतिक क्षेत्रबाट सफलता मिल्ने, चाहे तपाईँ राजनीतिक क्षेत्र जुनसुकै क्षेत्रमा एभ्रिथिङ is all, तपाईँ जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा कार्यरत भए पनि तपाईँलाई के हुनेछ, लाभ हुनेछ। जागिर, नोकरी, इन्जिनियर, डाक्टर जुनसुकै फिल्डमा भए पनि तपाईँलाई के हुनेछ, तुला राशिका जातकका लागि एकदम फ्रेस रहने, यो साता एकदम फ्रेस रहने, मानसिक चिन्ता आदि कुनै प्रकारका दोषहरू नरहने जस्ता योग पनि तपाईँ तुला राशिका जातकलाई यो असार 1 गतेदेखि असार 7 गतेसम्म, यो असार महिनाको पहिला सात सङ्क्रान्तिदेखि नै तपाईँका भाग्यहरू बुलन्द हुँदै जाँदैछन्। कर्मले सिद्धि हुनेछ। अहिले गरेका कामले तपाईँ बन्न सक्नुहुन्छ, करोडपति बन्न सक्नुहुन्छ, धन मालामाल कमाउन सक्नुहुनेछ, किस्मतलाई परिवर्तन गर्न सक्नुहुनेछ तुला राशि। त्यस्तै अर्को राशि रहेछ वृश्चिक राशि। वृश्चिक राशिको षष्ठम भावमा रहेका मंगलले शत्रुहन्ता योग बन्दैछ। तपाईँ वृश्चिक राशिका लागि तपाईँको भाग्य शत्रुहन्ता, शत्रुहरू हरण हुने, शत्रुहरूको हानन हुने, शत्रुहरू नाश भएर जाने। अष्टम भावका सूर्यले तपाईँको हठी त तपाईँलाई बनाउन सक्छ, तपाईँ जिद्दी तपाईँलाई बनाउन सक्छ। यो सत्ता तपाईँलाई अलिकति रिस उठ्ने, क्रोधित हुने, अलिकति हट्टी हुने, जिद्दी गर्ने त्यस्तो किसिमको स्वभाव पनि तपाईँ वृश्चिक राशिका लागि यो साता बनाउन सक्छ। तर पनि तपाईँको पराक्रममा वृद्धि गर्ने, धन रुपियाँ पैसा प्रपर्टी आदिबाट तपाईँलाई लाभ हुने, विशेष गरी तपाईँले यो साता अहङ्कार गर्नु भएन, जिद्दी गर्नु भएन, घमण्ड गर्नु भएन, राग द्वेष वैमनस्यता जस्ता चिजहरू तपाईँले आफ्नो शरीरमा, आफ्नो सोचमा, आफ्नो भिजनमा राख्नु भएन। वृश्चिक राशिका जातकहरू तपाईँहरूका लागि भाग्य साबित हुँदैछ। शत्रुहरू हनन हुनेछन्। जति पनि शत्रुहरू इन्टरनल एक्सटर्नल जति पनि शत्रुहरू छन् तपाईँका शत्रुहरू नाश हुनेछन्। कोर्ट कचहरी मुद्दा मामला आदि इत्यादि छ भने त्यसमा पनि तपाईँलाई विजय प्राप्ति हुनेछ। तपाईसँग मित्रता गाँस्ने व्यक्तित्वहरू धेरै मात्रामा बढ्नेछन्। विशेष गरी पति पत्नीको सम्बन्ध राम्रो हुनेछ, पढाइ क्षेत्र राम्रो हुनेछ। सरकारी तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ टेक्निकल क्षेत्रमा हुनुहुन्छ, तपाईँ आजको यो युग अनुसारको तपाईँ टेक्नोलोजी क्षेत्रमा, तपाईँ IT क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई के हुनेछ वृश्चिक राशिका जातकहरू यो साता भने तपाईँका लागि IT क्षेत्रमा अध्ययनरत भाइ बहिनीहरू, डाक्टरी क्षेत्रमा अध्ययनरत भाइ बहिनीहरू तपाईँहरूका लागि एकदमै सदृढ, एकदम शुभ समाचार, शुभ योग बन्न सक्छ। तपाईँ वृश्चिक राशिका लागि एकदमै पराक्रम योग बन्दैछ। भाग्यले पनि तपाईँलाई साथ दिँदैछ। राजनीतिक क्षेत्रमा रहेका वृश्चिक राशिका जातकहरू तपाईँहरूले नयाँ काम, नयाँ योजनाहरूलाई अगाडि बढाएर आयो यो साता तपाईँ काम गर्न सक्नुहुनेछ। तपाईँको किस्मतले पनि तपाईँलाई साथ दिनेछ। तपाईँ वृश्चिक राशिका जातकहरू। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। चतुर्थ भावमा रहेका राहु र केतुको ग्रह गोचरीले तपाईँलाई अलिकति कष्ट दिनेछ। धनु राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईँहरूले सोचे अनुरूपको काम बन्दैन। यो साता तपाईँको एकदम किस्मतले त्यति साथ दिएको अवस्था देखिँदैन। रोग कष्ट बढेर जाने, मानसिक चिन्ताहरू बढ्ने, चिन्ता बढ्ने, भाग्यले साथ नदिने, विशेष गरी राहु र केतुको अवश्य उपाय गर्नुहोला। तपाईँ धनुराशिका लागि बाणी संयमता राख्नुहोला, झै झगडा मुद्दा मामला आदिमा नपर्नुहोला, नत्र भने शत्रुहरू तपाईँमाथि हाबी हुनेछन्। कसैसँग बोल्नु पर्दा विशेष विचार पिराएर ध्यान पिराएर अगाडि बढ्दाखेरि तपाईँका लागि यो साता उत्तम हुनेछ भन्ने जानकारी म यहाँ गराउन चाहन्छु। विशेष रूपमा तपाईँ धनुराशिका जातकहरू तपाईँले देवगुरु बृहस्पतिको आराधना गर्नुहोला। बिहिबारका दिन केराको वृक्षमा गएर तपाईँले घिउको बत्ती बालिदिनुहोला। गौमातालाई सक्खर र चना, जुन चनाको दाल हुन्छ त्यो भिजाएर सक्खर र चनाको दाल गौमातालाई ग्रहण गराउनुहोला। या रोटी, तपाईँहरूले खाने रोटी, गहुँको रोटीमा अलिकति घिउ लगाएर तपाईँ त्यसमाथि सक्खर राखेर चनाको दाल राखेर गौमातालाई खुवाउनुहोला। तपाईँ धनुराशिका लागि एकदमै राम्रो हुनेछ यो साता। विशेष गरी बगलामुखी माताको आराधना गर्नुहोला। ओम बगलामुखी देव्यै नमः मन्त्रको उच्चारण गर्नुहोला। तपाईँका शत्रुहरू नाश भएर जानेछन्। विशेष गरी तपाईँलाई बाहिरका मान्छेबाट धेरै नोक्सानी हुने, कुरा काट्ने, वाद विवादमा फस्ने जस्ता असामान्य योगहरू बन्दैछन्। तपाईँ धनुराशिका लागि सजग रहनुहोस् है। तपाईँ एकदम माता पिताहरू, दाजुभाइ, बन्धुवर्गादिबाट कसैले तपाईँलाई भल्याउन फुस्ल्याउन, कसैले राम्रा मिठा चिप्ला कुराहरू गर्ने व्यक्तित्वहरूले तपाईँलाई फसाउन सक्छन्। तपाईँ नराम्रा कुलत जस्ता उसमा पनि अहिलेका यङ जेनेरेसनका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू विशेष गरी कुलतमा फस्न सक्ने सम्भावना, कसैले तपाईँलाई झुक्क्याउन सक्ने सम्भावना, विद्यार्थी भाइ बहिनीहरूका लागि पनि त्यति राम्रो यो धनुराशिको लागि यो साता देखिएको छैन। त्यस्तै अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँको रुचक नाम गरेको राजयोग बन्दैछ। देवगुरु बृहस्पति पाँचौं स्थान लाभ, धन स्थानका शनिले तपाईँलाई धन लाभ गराउँदैछ। तपाईँको भने पराक्रममा वृद्धि हुँदैछ। तपाईँ मकर राशिका लागि, मकर राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँहरूले सोचे अनुरूपको तपाईँको कार्य हुँदैछ। भाग्यले पनि त्यति नै तपाईँलाई साथ दिँदैछन् मकर राशिका लागि। मकर राशिका जति पनि जातकहरू, तपाईँ शनिको साढे साती ग्रहको प्रभाव छ। मलाई त साढे साती छ, के होला र के होला, मेरो भाग्य नबन्ने भयो, मलाई साढे सातीले दुःख दिने भयो भनेर तपाईँ चिन्तित हुनुहोला। कृपया साढे साती, मध्य साढे साती, अन्त्य साढे साती, अढैया दशा त चलिरहन्छ जीवनमा। तपाईँको मकर राशि स्वयं शनि तपाईँका न्याय ग्रह हो। तपाईँले कर्म राम्रो गर्नुभयो, जीवनमा अगाडि बढ्न सक्ने क्षमता बढाउनु भयो, राम्रा सोचहरू ल्याउनु भयो, सामाजिक कर्महरू गर्नुभयो, राम्रा कसैलाई फाइदा हुने, कसैलाई राम्रो हुने काम गर्नुभयो, समाजमा न्याय पुग्ने काम गर्नुभयो भने त शनिले तपाईँलाई न्याय दिइहाल्छन् नि। तपाईँले यत्रो चिन्तित हुनुपर्ने आवश्यकता छैन। चतुर्थ भावको मङ्गलले तपाईँलाई राजयोग बनाउँदैछ। षष्ठम भावका सूर्यले तपाईँलाई प्रभाव दिन्छ। मकर राशि तपाईँसँग ऋण छ, ऋणै ऋणले तपाईँ थिचिनु भएको छ, दबिनु भएको छ, ऋणले तपाईँ एकदम पीडित हुनुहुन्छ भने अब भने यो असार महिना तपाईँका लागि लक्की साबित हुँदैछ। तपाईँको ऋणबाट मुक्ति हुन सक्ने। षष्ठम भावका सूर्यले ऋण मुक्त गराउन सक्छ, स्वास्थ्यमा लाभ गराउन सक्छ, शत्रुमाथि विजय प्राप्ति गर्न प्राप्ति गराउन सक्छ। तपाईँको जति धन खर्च भइरहेको छ, व्यय भइरहेको छ, त्यसमा कन्ट्रोल हुन सक्छ। ऋण, रोग, शत्रुमाथि विजय प्राप्ति हुने योग पनि तपाईँ मकर राशिका लागि भन्दैछ। सरुवा बढुवा जस्ता योगहरू पनि तपाईँलाई भन्दैछ। परीक्षामा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँ मकर राशिका जातकहरू यो साता तपाईँको भाग्य वृद्धि हुँदैछ है, चिन्ता नगर्नुहोस्। आँटेको चिताएको कामनाहरू पूर्ण हुँदैछन्। हरेक क्षेत्र पराक्रम आदि इत्यादि, सरकारी क्षेत्र, जागिर, डाक्टर, इन्जिनियर, तपाईँ टेक्निकल क्षेत्र, एक्सपोर्ट इम्पोर्ट, व्यापारिक, तपाईँ किराना पसल, तपाईँ कृषि, एग्रिकल्चर, सम्पूर्ण क्षेत्रबाट तपाईँ मकर राशिका जातकका लागि लाभ योग बन्दैछ। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जति पनि जातकहरू हुन्छ, बृहस्पति पाँचौं स्थानमा शनिको गोचरीले तपाईँको साढे साती साढे साती 5 स्थानका सूर्य शुक्रको युतिले मंगल देव गुरु बृहस्पतिले लाभ दिनेछन्। तपाईलाई व्यापार व्यवसायमा अलिकति सङ्घर्ष गर्नुपर्नेछ। लक्ष्मीको प्राप्ति, लक्ष्मीको कामना, धन प्राप्ति, जीवनमा सङ्घर्ष आदि इत्यादि छन् भने तपाई केवल केवल तपाई हनुमान चालिसा पाठ गर्नुहोस्, तपाई लक्ष्मी सूक्तको पाठ गराउनुहोस्। कुनै ब्राह्मणद्वारा यो असार महिनाभरि तपाई कुम्भ राशिका जातकले कनकधारा स्तोत्र, लक्ष्मी स्तोत्र, श्री सूक्त, लक्ष्मी पाठ, तपाईको हनुमान चालिसा, सङ्कट मोचन आदिको पाठ यो असार महिनाभरि तपाई कुम्भ राशिकाले जाप गराउनुभयो, पाठ गराउनुभयो भने तपाई पढ्न सक्नुहुनेछ। मालामाल तपाईका किस्मतका ढोकाहरू पनि खुल्न सक्छन्। तपाईका भाग्यले पनि तपाईलाई साथ दिन्छ। ग्रह गोचरीमा तपाई शनिबार शनिबार कमसेकम साँझ पक्षमा पिपलमा गएर तपाई जल चढाउनुहोस्। पिपलमा गएर बाती बालेर ओम नमो भगवते वासुदेवाय या तपाई खुद हनुमान चालिसा कुम्भ राशिका जातकले शनिबारका दिन पिपलमा गएर, अश्वको वृक्षमा गएर तेलको बाती बालेर तपाईले हनुमान चालिसा धेरैभन्दा धेरै पाठ गर्नुभयो, सङ्कट मोचन पाठ गर्नुभयो भने तपाई सफल हुनुहुनेछ। तपाईका हरेक काम पूर्ण हुनेछन्। राजनीतिक क्षेत्र हो, अध्ययनको क्षेत्र हो, व्यापारिक क्षेत्र हो, विदेश जाने होस्, सन्तान होस्, परिवार होस्, हरेक क्षेत्रबाट तपाईलाई यो साता लाभ हुने योग पनि बन्दैछ कुम्भ राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ मीन राशि। मीन राशिको पनि यो साता विशेष ध्यान पुर्याउनलाई खर्च हुने योग छ। धन खर्च हुने, तपाई यो नसोच्नु धन खर्च हुने छ भने धन प्राप्ति हुने योग पनि छ। धन खर्च हुने योग छ भने धन प्राप्ति हुने योग पनि छ। विदेशबाट लाभ हुनेछ, विदेश जान चाहँदै हुनुहुन्छ, विदेश हुन्छ। तपाईलाई शनिको साढे साती आय कम गर्ने, खर्च अधिक गराउने योग त बनाउँदैछ। बृहस्पति सूर्यले तपाईलाई तृतीय भावका बृहस्पति, चतुर्थ भावका सूर्यले भने तपाईको पराक्रममा वृद्धि गर्नेछ। बाणी बुद्धि दाजुभाइबाट सहयोग प्राप्ति हुने, बन्धुवर्गादि सानीमा ठुलेमा आमाबाट विशेष आशीर्वाद प्राप्ति हुने तपाई मीन राशिका लागि योग बन्दैछ। आपसिक पारिवारिक सरसल्लाह गरेर पारिवारिक फ्यामिली बिजनेस कुनै छ भने त्यसमा पनि लाभ हुनेछ, आर्थिक लाभ हुनेछ। पार्टनरसिपको व्यापार व्यवसाय पूर्व उत्तरपट्टिका पार्टनरहरूसँग तपाईलाई लाभ हुनेछ। आफ्नो सहपाठी सहमित्रसँग गरेका कामहरूबाट लाभ हुनेछ। नयाँ कामहरूका भिजन बनाउन सक्नुहुनेछ। नयाँ थटहरू, नयाँ जिज्ञासाहरू, नयाँ विचारहरू, नयाँ नयाँ सोचहरू ल्याएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मीन राशिका लागि समय बुलन्दी छ, भाग्यले पनि त्यत्तिकै तपाईलाई साथ दिँदैछन्। पराक्रम सामाजिक क्षेत्र, धार्मिक क्षेत्र, न्यायिक क्षेत्रको स्थिति सन्तुलन स्थितिमा रहनेछ। समय अनुकूल रहनेछ। स्वास्थ्यमा पनि अनुकूल रहनेछ, साथ दिनेछन्। आफ्ना आफन्तहरूले सहयोग गर्नेछ। दाम्पत्य जीवन सफल हुनेछ। विवाह गर्नुभएको छैन भने विवाह गर्ने बारे पनि तपाईँ सोच्न सक्नुहुनेछ। प्रेम प्रेमिकाहरू तपाईले कुरा अगाडि बढाउँदा हुन्छ। तपाईँ विद्यार्थी भाइ बहिनीका लागि लाभ रहेको छ। यो साता भाग्यले पनि तपाईलाई त्यत्तिकै साथ दिनेछन्। असार महिनाको 1 गतेदेखि असार महिनाको 7 गतेसम्म मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जानकारीहरू हजुरहरूको सानिध्य राखेको छु। हजुरहरूलाई के कस्तो लाग्छ? अवश्य नै केही न केही हजुरहरूलाई सल्लाह सुझाव दिन सके जस्तै लाग्छ। हजुरहरूले अवश्य नै सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरेर कमेन्ट गरेर तपाईहरूका जिज्ञासाहरू छन् भने अवश्य राख्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, हजुरहरूको माया स्नेह अटुट बन्धन साथ हमेसा प्राप्ति भइरहोस् भन्ने आशा राख्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। म ज्योतिष पण्डित आचार्य रमेश कुमार। जय श्री राधे, जय भोलेनाथ, जय श्री हरि।